महाराजको जय हो।
हे सेवक,
आज्ञा होस् महाराज।
आज यो शुभ घडीमा मेरी प्राणभन्दा पनि प्यारी बहिनी देवकी, जसलाई अत्यन्तै माया दिएर, स्नेह दिएर, पालन पोषण गरेर आज यति ठुलो बनाए, अवश्य पनि अब मेरी बहिनी देवकीको विवाह कार्यलाई अगाडि बढाउनु छ। सो निर्णयलाई मध्यनजर गरेर मेरा प्राणभन्दा पनि अत्यन्तै परम मित्र, जसलाई आजसम्म कुनै कुरामा पनि मैले खोट देखेको छैन, तसर्थ मेरी बहिनी देवकीको विवाह मेरा परम मित्र वसुदेवसँग गर्न लागेको छु। सम्पूर्ण प्रजाहरूलाई म मथुरा नरेश कंसको यही स्थानबाट म निमन्त्रणा दिन चाहन्छु। वसुदेव अब केही समय पश्चात जन्ती बाजा गाजा सहित यो मथुरा नगरमा प्रवेश गर्दैछन्। हे सैनिक,
आज्ञा होस् महाराज।
जा गएर मेरी बहिनी सुसज्जित भएर तयार भएकी छिन्, यो विवाह मण्डपसम्म मेरी बहिनीलाई उपस्थित गर्दा।
हुन्छ महाराज।
पहिला आसनको व्यवस्था गर। बाजा बज्दैछ, सम्पूर्ण प्रजाहरू यो दिव्य नगरीमा भव्य सभ्य साथ विवाहमा रमाइलो गरिरहेका छन्। ताली बजाओ प्रजा हो। बस बहिनी,
महाराजको जय हो।
बहिनी, मेरो निर्णय गलत हो या सही हो त्यो मैले छुट्याउन सक्दिनँ, तर मलाई थाहा छ मेरो निर्णयदेखि तिमी प्रसन्न छौ भनेर, खुसी छौ भनेर। आहा, अति दिव्य आनन्द। अब केही समय पश्चात वसुदेव सुसज्जित भएर यो विवाह मण्डपमा पाउँदैछन्। हे सैनिक,
आज्ञा होस् महाराज।
दुलहा वसुदेव यो नगरीमा प्रवेश गर्दैछन्। द्वारमा गएर वसुदेवको लागि यो मथुरा नगरीमा कसरी हुन्छ भव्य सभ्य स्वागत गर, तयारी गर्छ।
महाराजको जय हो।
ताली बजाएर साथ देऊ प्रजाहरू। आउनुहोस् वसुदेव, सुस्वागतम, सुस्वागतम,
वसुदेव महाराजको
सुस्वागतम।
महाराज।
हजुरलाई यो मथुरा नगरीमा स्वागत गर्दछु। हे प्रजा हो, ताली बजाओ। विराजमान हुनुहोस्।
अवश्य पनि महाराज।
वसुदेव,
आज्ञा होस् महाराज।
हजुरको निमन्त्रणाको लागि मैले अनेकौं सेना मेना त्यो द्वारमा तयार गरेर राखेको थिएँ।
अवश्य पनि महाराज।
यो स्वागतमा कुनै कमी कमजोरी त पाउनु भएन नि?
होइन महाराज, हजुरको यो स्वागत मेरो लागि भव्य अनि अत्यन्तै उत्कृष्ट छ। म अत्यन्तै प्रसन्न छु महाराज।
यो दिव्य कुरा हो। वसुदेव,
आज्ञा होस् महाराज।
आज मेरी बहिनी मैले हजुरलाई सुम्पिन खोज्दैछु।
अवश्य महाराज,
अब ढिला नगरी यही शुभ मुहुर्तमा विवाह कार्यलाई अगाडि बढाउँदा कसो होला वसुदेव?
अवश्य पनि महाराज, अगाडि बढाउनुहोस् महाराज।
ठिक छ। ल वसुदेव, मैले प्राणभन्दा पनि प्यारी बहिनी यो शुभ मुहुर्तमा यी प्रजाहरूलाई साक्षी मानेर मैले हजुरलाई सुम्पिन खोज्दैछु।
अवश्य पनि महाराज।
मारे पाप पाले पुण्य, यही कुरालाई मध्यनजर गरेर मेरी बहिनीलाई राम्रोसँग रेखदेख गर्नुहोला।
महाराज हजुर निश्चिन्त रहनुहोस्, किनकि यो हजुर हाम्रो मित्रता झन् प्रगाढ भएको छ। हजुर पनि कुनै पनि कुरामा ढुक्क भए हुन्छ महाराज।
वसुदेव, यदि तपाईबाट ती विश्वासहरू टुट्न गए भने मेरो कम्मरमा रहेको तरबार तपाईँको छातीमा गडिनेछ, याद गर्नुहोला।
आज्ञा होस् महाराज। महाराज हजुर किन चिन्तित रहनुहुन्छ? आज हजुरले दिनुभएको यो जिम्मेवारी म सफलतापूर्वक पालन गर्नेछु महाराज।
ठिक छ वसुदेव, लिनुहोस्। ल बहिनी देवकी, राम्रोसँग घर गरी खाएस। छोरी भएपछि जन्म घर छोडेर कर्म घर अवश्य पनि जानै पर्छ। धेरै अरूको घरमा गएर फतेर फतेर मुख चलाउने होइन। मेरो आशीर्वाद भयो। ल ल वसुदेव, अब माल्यार्पणको कार्यक्रम हुँदैछ। यी सम्पूर्ण प्रजाहरूलाई साक्षी मानेर आफ्नो माला आफै लगाउनुहोस्। ताली बजाओ प्रजाहरू, जोरदार ताली। यो भव्य सत्य विवाह अब मैले मेरी प्राण प्यारी बहिनी हजुरको हातमा सुम्पिएको छु। वसुदेव,
अवश्य पनि महाराज,
राम्रोसँग घर गरी खानु। यदि कुनै कुराको कमी भयो भने कंस महाराज तिमीहरूको सधैँभरि पक्षधर रहनेछ।
अवश्य पनि महाराज। हजुर भएपछि म निश्चिन्त छु। यो हाम्रो मित्रताको सम्बन्धलाई आज नातामा परिणत गर्नुभएको छ।
ठिक छ।
म अत्यन्तै धन्य भएको छु महाराज।
ल वसुदेव, विवाहका कार्य पनि सम्पन्न भए।
आज्ञा होस्। अवश्य पनि
अब तिमीहरूलाई आधी बाटोसम्म पुर्याउन म स्वयं
महाराज। किन हजुर दुःख गरिबक्नुहुन्छ? किनकि विवाह आदि इत्यादि कार्यले गर्दा हजुर थकित पनि हुनुभएको छ। थोरै वर्षसम्म छोडिबक्सियोस्, हामी आफै जान तयार छौँ।
होइन। वसुदेव, मेरा शत्रुहरू अनेकन ठाउँमा फिजारिएका छन्।
अवश्य पनि
जुनसुकै प्रपञ्च रच्न पनि गर्बाट तेरो काल जमिन्छ काल। हे वसुदेव,
आज्ञा होस् महाराज।
यो म के सुन्दैछु?
महाराज यो आकाशवाणी हो महाराज।
यो म के सुन्दैछु वसुदेव? मेरी बहिनी देवकीको आठौँ गर्भबाट मेरो काल जमिन्छ अरे वसुदेव।
महाराज यो आकाशवाणीका कुरा सबै सत्य हुन्छ भन्ने पनि त छैन नि महाराज।
होइन वसुदेव, आजसम्म यी आकाशवाणीले भनेका कुनै पनि कुरा मिथ्या भएका छैनन्।
फेरि यही कुलङ्गार्नीको आठौँ गर्भबाट मेरो काल जन्मन्छ अरे। असम्भव वसुदेव।
महाराज, त्यो के भन्दै हुनुहुन्छ महाराज? हजुर हाम्रो सम्बन्धलाई देखेर रिस डाहाले गर्दा कसैले यो षड्यन्त्र गरेको पनि त हुनसक्छ महाराज।
होइन वसुदेव, तपाईँ बिचमा पर्दै हुनुहुन्छ। षड्यन्त्र मेरा दुश्मन र मेरा शत्रुहरूले गर्नेछन्। फेरि यही कुलङ्गार्नीको आठौँ गर्भबाट मेरो काल जन्मिन्छ भने यो कस्तो प्रपञ्च हो वसुदेव?
महाराज हजुर आवेशमा नआउनुहोस् महाराज। भर्खरै मात्रै कन्यादान गरेर स्वयं आफै सारथी बनेर पुर्याउन जाँदै हुनुहुन्छ अनि यो आवेशमा अनेक शब्दहरू बोल्दै हुनुहुन्छ। बिन्ती छ महाराज, शान्त रहनुहोस् महाराज।
वसुदेव, यी प्रजाहरूको अगाडि तपाईँले सोच्नुभयो होला इज्जत र प्रतिष्ठाको पनि कुरा आउँछ, तर जब मेरै अगाडि मेरो काल नाच्दैछ भने म कहाँ टुलु टुलु हेरेर बसौँला?
महाराज बिन्ती छ महाराज, सारा प्रजालाई साँची राखेर भर्खरै मात्रै कन्यादान गर्नुभएको छ अनि यो आकाशवाणीको कुरा ल्याएर आफ्नै बहिनीमाथि लम्की झम्की गर्दै हुनुहुन्छ महाराज। बिन्ती छ महाराज, शान्त रहनुहोस् महाराज।
तपाईँ बीचमा पर्दै हुनुहुन्छ वसुदेव। हो, मैले यो कुलङ्गार्नीलाई मेरो आफ्नै हातबाट कन्यादान दिएको थिएँ, ती हातहरू पनि सुकेका छैनन्। फेरि यही जसलाई मैले माया दिए, ममता दिए, त्यही मलाई सर्प बनेर डस्न खोजिरहेको यसलाई आज नमारी छोड्दिन वसुदेव।
महाराज,
न रहन्छ बाँस न बच्छ बाँसुरी, यही तरवारले टुक्रा टुक्रा पारेर यसको प्राणको अन्त्य गर्छु म वसुदेव।
बिन्ती छ महाराज, बिन्ती छ, अगाडि नबढ्नुहोस् महाराज।
त्यो कुलङ्गार्नी
वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, हे ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी, हे भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी।
महाराज बिन्ती छ महाराज, महाराज
घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो।
बिन्ती छ महाराज, महाराज,
आकाशवाणी सुन्न साथ कंस चकित भयो, कंस चकित भयो, कम्मरको तरबार झिकी देवकी छेउ गयो, हे कम्मरको तरबार झिकी देवकी छेउ गयो।
महाराज,
घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो। भन्छ अरे कंस दाजु तँलाई आज मार्छु, तँलाई आज मार्छु, तरबारले तँलाई आज टुक्रा टुक्रा, तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी द्वाई काट्नलाई तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी काट्न कंसले तरबार घुमायो,
छोडिदिनुहोस् महाराज, महाराज बिन्ती छ महाराज, बिन्ती छ
भन्नुहुन्छ वासुदेव दुवै हात जोडी, दुवै हात जोडी हजुरलाई नै बुझाउँछु।
बिन्ती छ महाराज, त्यसो नगर्नुहोस् महाराज, बिन्ती छ।